ओके, कानुनको विवादमा परेका बालबालिका र बालबालिका विरुद्धका कसूरहरु, Children with conflicts of law and crime against children. बालबालिका समाजको भविष्य हुन्। उनीहरूको अधिकार, सुरक्षा र हित सुनिश्चित गर्नु राज्यको दायित्व हो। नेपालको संविधान 2072 र बाल अधिकार ऐन 2075 ले बालबालिकाको संरक्षण, न्याय र पुनर्स्थापनाको व्यवस्था गरेको छ। यस अन्तर्गत दुई प्रकारका कानुनी अवस्थाहरूलाई विचार गर्नुपर्छ: कानुनको विवादमा परेका बालबालिका र बालबालिका विरुद्धका कसूरहरु। कानुनको विवादमा परेका बालबालिका, children in conflict with law, कुनै बालबालिकाले कानुनको विपरीत कार्य गरेको वा आपराधिक कार्यमा संलग्न भएको अवस्थामा उनी कानुनको विवादमा परेका बालबालिका भनिन्छ। कानुनी आधारमा बाल अधिकार ऐन 2075, मुलुकी अपराध संहिता 2074 र मौलिक अपराध कार्यविधि संहिता 2074 मा केही प्रावधानहरू छन्। 18 वर्ष उमेर नपुगेको व्यक्तिलाई बालबालिका भनिन्छ र बालबालिकालाई गिरफ्तार गर्दा विशेष सावधानी अपनाउनुपर्छ, जस्तै हटकडी नलगाउने, बालमैत्री व्यवहार, अनुसन्धान र सुनवाईका क्रममा बालमैत्री अदालतको व्यवस्था, सजायको सट्टा पुनर्स्थापना, परामर्श, शिक्षा सुधार केन्द्रमा पठाउने व्यवस्था, न्यायिक सिद्धान्त रिफर्मेसन ओभर पनिसमेन्ट, सजायभन्दा सुधार प्रमुख, बेस्ट इन्ट्रेस्ट अफ the child, बालबालिका सर्वोत्तम हितको सिद्धान्त हो। बालबालिका विरुद्ध कसूरहरु, क्राइम्स अगेन्स्ट चिल्ड्रेन, बालबालिकामाथि हुने कुनै पनि प्रकारका हिंसा, शोषण, तस्करी, यौन दुर्व्यवहार, जबरजस्ती मजदुरी, बेवारिसी बनाउने आदि अपराध बालबालिका विरुद्धका कसुर मानिन्छन्। कानुनी प्रावधानहरू बाल अधिकार ऐन 2075, फौजदारी संहिता 2074, मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन 2064, नेपालको संविधान, बाल अधिकार। मुख्य प्रकारका अपराधहरू बाल तस्करी वा बेचबिखन, यौन शोषण, दुर्व्यवहार, बाल श्रममा लगाउनु, बाल विवाह गराउने वा गर्न बाध्य पार्ने, शारीरिक वा मानसिक यातना दिने। सजायका प्रावधान अपराधको प्रकृति अनुसार फरक फरक सजाय, पुनर्वास र मनोपरामर्शको व्यवस्था। न्यायिक दृष्टिकोण, नेपालका अदालतले बालबालिका सम्बन्धी मुद्दामा विशेष संवेदनशीलता अपनाएका छन्। बालबालिकालाई सजायको सट्टा सुधार र पुनर्स्थापनाको अवसर दिनुपर्ने, अपराधी बालबालिकाको गोपनीयता कायम राख्नुपर्ने, पीडित बालबालिकाको मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्नुपर्ने, बालबालिकाको हित र पुनर्स्थापना र संरक्षण न्यायिक प्रणालीको मूल उद्देश्य हो। कानुनको विवादमा परेका बालबालिकालाई अपराधी होइन, सुधारका पात्रका रूपमा हेर्नुपर्छ। त्यस्तै बालबालिका विरुद्ध हुने कसूरहरु समाज र राज्य दुवै गम्भीर दायित्व अन्तर्गत पर्दछन्। Children are the foundation of the nation. Nepal's Constitution 2015 and the Children Act 2018 ensure protection, justice and rehabilitation of children. The law differentiates between the children in conflict with law and crimes against the children. Children in conflict with the law, a child below 18 years who violates any law is treated differently from adults. The systems focus on reformation, not punishment. Child-friendly police courts and detention centers emphasize on the counseling, education, and rehabilitation. Crimes against children include child trafficking, sexual abuse, child labor, early marriage, and physical or mental torture. Punishment range, imprisonment, protection, and rehabilitation of victims is prioritized. Judicial approach, Nepali courts uphold the best interest of child, maintaining the confidentiality, sensitivity, and restorative justice principles. Justice for children must aim to protect, reform, and rehabilitate rather than punish. The welfare of the child is the central focus of the child justice in Nepal. Okay, it's all about children with conflict of law and crime against the children. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now bye bye. See you again.